मेरो यो नयाँ अनलाइन म्याथ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यो मेरो युट्युब च्यानल म्याथ अथवा गणित विषयलाई अप्ठ्यारो लाग्ने र म्याथमा राम्रो गर्न चाहने दुवै विद्यार्थीहरूलाई लक्षित गरी यो च्यानल सञ्चालनमा ल्याएको छु। र यो च्यानलमा विशेष गरी कक्षा 3-4 देखि लिएर कक्षा 9-10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई एकदमै राम्रो हुने मैले विश्वास गरेको छु। तसर्थ यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै यो पहिलो एपिसोड राख्न चाहन्छु। आजको विषयवस्तु रहेको छ एकदमै महत्त्वपूर्ण विषयवस्तु, कक्षा 6 क्लासदेखि लिएर कक्षा 9-10 सम्मका विद्यार्थीहरूले जान्नै पर्ने, बुझ्नै पर्ने सर्कल सम्बन्धी केही क्वेसनहरू अथवा प्रश्नहरू मैले चाहिँ यहाँ गर्न गइरहेको छु। कसरी सर्कल अथवा वृत्तको एरिया निकाल्ने, त्यसको क्षेत्रफल निकाल्ने, त्यो सम्बन्धी म चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी मैले यहाँ चाहिँ तीनवटा सर्कलहरू फरक फरक साइजको राखेको छु र पहिलो सर्कल, दोस्रो सर्कल, तेस्रो सर्कल यहाँहरूले देखिसक्नु भएको छ। यो रेडियस अथवा यो चाहिँ अर्धव्यास थाहा भइसकेपछि, अर्धव्यास थाहा भयो भने हामीले चाहिँ सर्कलको एरिया निकाल्न सकिन्छ। विशेष गरी सर्कलमा चाहिँ रेडियस कति छ त्यसको आधारमा सर्कलको चाहिँ एरिया निकाल्न सकिन्छ। सर्कलको एरिया निकाल्ने फर्मुला म यहाँ लेख्न गइरहेको छु। एरिया अफ सर्कल, सर्कलको क्षेत्रफल निकाल्ने सूत्र अथवा फर्मुला हो पाई आर स्क्वायर। हामीलाई थाहा छ पाईको भेल्यु भनेको, पाईको मान 22/7 हुन्छ। पाईको भ्यालु 22/7 हुन्छ र रेडियस सर्कल जत्रो छ त्यही आधारको चाहिँ रेडियस हुने भएकोले हामी पहिलो सर्कलको अर्धव्यास अथवा रेडियस 7 सेन्टिमिटर छ, त्यसकारण पाईको भ्यालु हामीलाई थाहा छ 22/7 इन्टु रेडियस 7 सेन्टिमिटरको होल स्क्वायर हुने भयो। अब 22/7 इन्टु 7 सेन्टिमिटरको स्क्वायर भनेको 7 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर हुने भयो। अनि अब यहाँ यो एउटा 7 र अर्को यो एउटा 7 काटियो। 22 इन्टु 7, सिएम सिएम मल्टिप्लाई गर्दाखेरि सिएम स्क्वायर हुने भयो र 22 र 7 मल्टिप्लाई गर्दा 7 2 जा 14, 4, 7 2 जा 14 प्लस 1 15, यसरी 154 सिएम स्क्वायर यो सर्कलको एरिया हुन्छ। अब हामी यसबाट के प्रष्ट हुन्छौँ भने रेडियस थाहा भयो भने जुनसुकै सर्कलको एरिया निकाल्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ कन्फर्म भयौँ। अब दोस्रो सर्कल रहेको छ, यसको रेडियस अर्धव्यास 14 सेन्टिमिटर छ। यसमा पनि area of circle pi r square. दोस्रो सर्कलको लागि area of circle is equal to pi r square. पाईको value हामीलाई थाहा छ 22/7 इन्टु रेडियस 14 सिएम स्क्वायर छ। अब 22/7 into 14 cm into 14 cm is equal to 7 1 जा 7, 7 2 जा 14, 22 into 2 cm into 14 cm।
अब यसरी मल्टिप्लाई गर्दाखेरि 22 इन्टु, पहिला यो मल्टिप्लाई गरौँ, 14 र 2 मल्टिप्लाई गर्दाखेरि 28, सिएम र सिएम मल्टिप्लाई गर्दा यो भयो। 22 र 28 मल्टिप्लाई गर्दाखेरि 616 सिएम स्क्वायर हुन्छ। यो एन्सर भयो। यसरी हामी सर्कलको एरिया निकाल्न सकिन्छ। त्यसै गरी तेस्रो सर्कलको लागि पनि हामी त्यही फर्मुला प्रयोग गर्न सक्छौँ। Area of circle is equal to pi r square नै हो। पाईको भ्यालु 22 बाई 7 अनि रेडियस छ यसमा 20 सिएम स्क्वायर छ। अब 22 upon 7 into 20 cm into 20 cm। अब हामी यसरी मल्टिप्लाई गर्दा 22 by 7 into 20 into 20 multiply गर्दाखेरि 400 हुने भयो, 400 सिएम स्क्वायर। अनि 22 र यो मल्टिप्लाई गर्दाखेरि 4 2 जा 8, 4 2 जा 4 2 जा 8, 0 0 upon 7 cm square भयो। 8800 डिभाइड बाई 7 गर्दाखेरि 1257.14 जति आउँछ, यो एन्सर भयो। यसरी हामी सर्कलको एरिया निकाल्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।